समादरणीय भक्त सज्जन सम्पूर्णमा ओम नमः शिवाय, हर हर महादेव। समादरणीय भक्त सज्जन, आज भने हजुर समक्ष नजिकिँदै गरेको बाला चतुर्दशीका दिन सतबीज कसरी छर्ने, कहाँ छर्ने, देश विदेशमा हुनेले के गर्ने, नजिकै शिव मन्दिर छैन भने हामीले के कस्ता कर्म गरेर कसरी छर्नु पर्दछ र विशेष गरी बुवा आमा हुनेले सतबीज छर्नु हुन्छ कि हुँदैन र पितृलाई हामीले दियो बालेर रातभरि जागरण बस्दा पितृलाई कुन दिशातर्फ फर्काएर हामीले दियो बाल्नु पर्दछ र यसका नियम विधिहरू के रहेका छन्, हामीले बाला चतुर्दशीका दिन हामीले अघिल्लै दिनबाट के कस्ता कर्महरू गर्नु पर्दछ त भन्ने विषयमा हजुर समक्ष अत्यन्तै सुन्दर भिडियो लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, हजुरले भिडियो स्किप नगरिकन पुरा भिडियो अवश्य पनि हेर्नुहोला र ज्ञानबाटै पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले भिडियो हेरिसकेपछि सुनिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र, छरछिमेकी समक्ष भने सेयर गरेर अवश्य पनि पुर्याउनुहोला। अब आउनु समादरणीय भक्त सज्जन, सर्वप्रथम हामी तिथिमितिबाट सुरुवात गरौँ। मार्गशीर्ष यानि कि मङ्सिर महिनाको कृष्ण पक्षमा पर्ने चतुर्दशी तिथिलाई बालाचतुर्दशी भनेर भनिन्छ। अब यो कहिले परेको छ त भन्दा विक्रम सम्वत 2081 साल मङ्सिर महिनाको 15 गते शनिबारको पावन दिनमा बालाचतुर्दशी परेको छ। त्यसै गरी अङ्ग्रेजी समय अनुसार 2024 नोभेम्बर 30 तारिकका दिन बालाचतुर्दशी तिथि परेको छ। अब यो बालाचतुर्दशी तिथिका दिन हामीले सतबीज छर्नुपर्ने सिस्टम नियम कहाँबाट चलिआयो त थोरै बताउँछु, त्यसपछि हजुरलाई यो व्रत विधि म हजुरलाई बताउँछु, के गर्ने के नगर्ने अनि बताउँछु। यो बाला नाम गरेको असुर थियो र उसको अर्को असुर थियो मित्र वृषसिंह नाम गरेको। यो अब असुर भन्ने बित्तिकै यी राक्षस गणका भए, यी राक्षस जातिका भए, यिनीहरूले अब अरूलाई दुःख दिने, कुट्ने, लुट्ने यस्तै कामहरू गर्ने हुन् राक्षसहरूले। र यिनीहरूले पनि शिवजीको आशीर्वाद पाएर आजकै दिनमा चतुर्दशीकै दिनमा यो बाला नाम गरेकोले सतबीज छरेर उनीहरूको उद्धार भएको थियो भनेर शास्त्रमा पाइन्छ। यसको विशेष कथा म हजुरलाई भोलिको दिनमा युट्युबमा राखिदिने नै छु। र विशेष गरी आजको दिनमा शास्त्रमा त के बताइएको छ भने समादरणीय भक्त सज्जन, हामीले एउटा मात्रै सतबीजको गेडो शिव मन्दिरको वरिपरि भुइँमा छरिदियौँ भने हाम्रो पुनर्जन्म हुँदैन, हामीले 84 लाख योनिमा भड्किरहनु पर्दैन र हाम्रा पितृहरू अकालमा परेका छन्, दुर्गतिमा परेका छन्, दुर्घटना भएर हामीले कति पितृहरू कसरी मरे, कति पितृहरू कसरी मरे, कतिको थाहा होला, कतिको थाहा नहोला, कति कालगतिले मरेका जस्तासुकै पितृहरूको पनि उद्धार हुन्छ, वैकुण्ठ लोकमा वास हुन्छ भनेर बताइएको छ। तसर्थ यो हामीले सतबीज छर्दाखेरि चाहिँ हाम्रो पनि पुनर्जन्म हुँदैन अरे। तसर्थ समादरणीय भक्त सज्जन, अब हामीले यसका नियम विधिहरू के हुन् त भन्दाखेरि हामीले अघिल्लै दिनबाट हामीले यसका नियम विधिहरू गर्नुपर्ने हुन्छ। जस्तै अघिल्लै दिन हामीले त्रयोदशीकै दिनबाट हामीले बिहानै उठ्ने, हामीले आफूले गर्ने नित्य कर्महरू आफूले गर्ने, स्नान गरिसके पछाडि र त्यो गरिसके पछाडि हामीले अघिल्लै दिन त्रयोदशीकै दिनबाट हामीले अब शुद्ध चोखो आहार गर्ने र शुद्ध चोखो आहार गर्ने दिनभरि अब त्यो हामीले साँझमा त्रयोदशीको दिनमा भगवानको शिवको मन्दिरमा गएर जागरण बस्ने, भगवानलाई शिवलाई प्रसन्न गराउने, त्यहाँनिर भगवान शिवका कथा श्रवण गर्ने, भगवान शिवको भजन गाउने, केही नसके पनि भगवान शिवको माला जप्ने, ओम नमः शिवाय भन्ने, शिवजीको भजन गाउने, स्तुति गर्ने, त्यो हिसाबले हामीले गर्नुपर्दछ। अब हामीले कसरी गर्ने त भन्दा हामी जहाँनिर जागरण बस्दैछौँ त्यहाँनिर माथि टेन्ट पण्डाल हामीले केही टाङ्ने, त्यहाँनिर शीत नपरोस् भनेर त्यहाँ त्यस्तै टाँगिसकेपछि तलपट्टि हामीले जहाँनिर पूजा गर्दैछौँ, पितृको नाममा जहाँनिर बत्ती बाल्दैछौँ त्यहाँनिर हामीले गाईको शुद्ध गोबरले लिपेर शुद्ध बनाउने, सफा बनाउने र त्यहाँनिर त्यति हामीले सफा बनाइसकेपछि हामीले पूर्व या उत्तर दिशामा दियो कलश गणेश स्थापना गर्ने। अब हामीले दियो सर्वप्रथम दाहिने भागतिर दियो ल्याइ त्यहाँनिर राख्ने, एउटा चामलमा टपरामा राखेर बिचको भागमा गणेश राख्ने, तल चामल राखेर चामल मुनि टपरो राखेर र यता देब्रेपट्टि हामीले कलशको स्थापना गर्ने। त्यहाँनिर दियो कलश गणेश हामीले त्यसरी स्थापना गर्ने र स्थापना गरिसकेपछि हामीले पितृलाई चाहिँ नि छुट्टै दियो बाल्दाखेरि फरक पर्दैन। हामीले सम्भव हुन्छ भने पितृलाई चाहिँ छुट्टै दियो बाल्ने। हामीले अब अथवा मन्दिरतिर फर्किएर बालेका छौँ त्यो ठिकै छ, होइन भने पूर्व दिशामा या फेरि उत्तर दिशामा हजुरले त्यो हिसाबले चाहिँ दियो बाल्नु पर्यो, त्यो दिशातर्फ फर्केर हजुरले गर्नु पर्यो। र पितृलाई एउटा सम्भव हुन्छ भने छुट्टै दियो बाल्नुभयो भने, पितृका नाममा छुट्टै दियो बाल्नुभयो भने यो चाहिँ अत्यन्तै राम्रो, अत्यन्तै शुभ हुन्छ। र पितृलाई दियो बाल्दा चाहिँ हामीले त्यो पितृको फोटो राख्ने, र हामीले पितृलाई दियो बाल्दा चाहिँ दक्षिणतिर फर्काएर हामीले दियो बाल्नुपर्छ। हामीलाई पितृको नाममा दियो बाल्दाखेरि चाहिँ अब हेर्नुहोस् है, अब यसरी हामीले दक्षिणतिर फर्काएर पितृको नाममा दियो बाल्ने र ओम पितृदेवाय नमः भन्ने पितृलाई दीप बालिदिने, हामीले त्यसरी बाल्नु पर्दछ। अब म हजुरलाई क्रमशः बताउँदैछु है, अघिल्लै दिनबाट। हामीले सर्वप्रथम दियो बाल्ने, यता मूल दियो बाल्ने, सर्वप्रथम दियो कलश गणेशको हामीले त्यहाँनिर चाहिँ दियो बालिदिने। अब हामीलाई मन्त्र आउँदैन भने ओम दीप नारायणाय नमः भनेर त्यहाँनिर दियो बालिदिने र दियो बालिदिइसकेपछि यता गणेशको प्रार्थना गर्ने, स्तुति गर्ने, सामान्य पूजा गर्ने, विशेष पूजा अहिले हामी पछि गर्छौँ। र त्यसपछि हामीले तिलानी पानी बनाउनु पर्ने हुन्छ। त्यहाँनिर एउटा तिलानी पानी बनाउने र तिलानी पानी बनाइसकेपछि हामीले त्यो कुशको टुक्रो समातेर सम्भव हुन्छ भने औँठी पनि बनाउन सक्नुहुन्छ, हजुरले पवित्र धारण गर्न पनि सक्नुहुन्छ। त्यो आउँदैन भने हजुरले चाहिँ नि त्यो कुशको टुक्रो समाएर हजुरले आफै सङ्कल्प गर्ने, हे प्रभु, हे भोलेनाथ, आजको दिनमा मैले आफ्ना पितृको नाममा यसरी दियो बाल्दैछु, मबाट केही गल्ती भयो भने, त्रुटि भयो भने माफ गरिदिनु होला, म फलानु ठाउँबाट मेरो फलानु नाम मैले यसरी यो भावले गर्दैछु, मबाट जान्दिनँ होला, केही गल्ती भयो भने नि एउटा अज्ञानी बालक बालिका सम्झेर आफ्नै छोरो सम्झेर माफ गरिदिनु होला है, आफ्नो छोरो छोरी सम्झेर। मेरा पितृहरू कुनै पनि अकालमा मरेका छन्, अगतिमा परेर मरेका छन् र मेरा पितृहरू भड्किरहेका छन्, उनीहरूको वैकुण्ठ लोक प्राप्त भएको छैन भने मेरा पितृहरूलाई वैकुण्ठ लोक प्राप्त होस् है प्रभु, हे भोलेनाथ, आज म हजुरकै शरणमा आएर हजुरको धाममा यसरी मैले यो विधिले गर्दैछु है भनेर कुशको टुक्रो त्यहाँनिर चढाइदिने, गणेशजीलाई यसो मुनिपट्टि छोडिदिने। अब यसरी हामीले गणेशको यसरी सङ्कल्प गऱ्यौँ। सङ्कल्प गरिसकेपछि यता फेरि हामीले अब विशेष गरी यता कलशको पूजा गर्दाखेरि अम कलशस्थ वरुण देवताभ्यो नमो नमः भन्ने हामीलाई मन्त्र विधि नआउँदाखेरि अब मन्त्र हामीले नियमपूर्वक विधिपूर्वक गर्दा त कोही गुरु पुरोहित ब्राह्मणलाई अगाडि लगाएर गर्न सक्छौँ, होइन भने आफैले गर्दाखेरि त्यहाँनिर अनि गणेशको पूजा गर्दा नि ओम गङ्गणपतये नमः भन्ने, दीपको पूजा गर्दा नि ओम दीप नारायणाय नमः भनेर यसरी दियो कलश गणेशको पूजा गर्ने। र पितृलाई हामीले दियो बाल्दाखेरि मैले हजुरलाई बताएँ दक्षिण दिशातर्फ दियो फर्काएर हामीले बाल्नुपर्ने हुन्छ, ओम पितृदेवाय नमः भनेर त्यसरी बाल्ने। त्यसरी बालिसकेपछि हामीले रातभरि कीर्तन गर्ने, रातभरि भगवानको जागा गर्ने, भगवानको स्तुति गाउने, ओम नमः शिवाय भन्ने, शिव महिमा गाउने, शिव स्तुति गाउने, त्यो विधिले हामीले गर्ने। र बिहानै हामीले चाहिँ के गर्ने त भन्दा 3 देखि 3:30 चाहिँ हामीले उठेर स्नान गरेर अनि हामीले त्यहाँनिर चाहिँ त्यो हामीले जुन दियो पितृको नाममा बालेका छौँ त्यो दियोलाई चाहिँ हामीले उठाएर नदीमा किनारमा लगेर सर्लक्क लगेर त बगाइदिनुपर्छ। ल है मेरा पितृहरूको उद्धार होस्, जसरी यो जीव बढेको छ, मेरा पितृहरू जहाँ रहनु भएको छ त्यो ठाउँ पनि यसै गरी झलमल्ल होस्, मेरा पितृहरू अगतिमा कोही पनि नपरुन् है भनेर पितृलाई सम्झेर यसरी हामीले चढाइदिने, त्यहाँनिर बगाइदिने दीपलाई, त्यो पितृलाई चढाएको दीप। अब यता हामीले दियो कलश गणेश स्थापना जुन गरेका थियौँ त्यो दियो कलश गणेशलाई चाहिँ अब हे प्रभु हजुरहरू जहाँबाट मैले बोलाउँदा आइदिनु भयो, अब हजुरहरू जहाँबाट आएको हुन् त्यहीँ गइदिनु होला है भनेर यसो दियो कलश गणेश त्यहाँनिर हल्लाइदिने। र हल्लाइदिइसकेपछि अब हामीले अब सतबीज छर्नुपर्ने हुन्छ। अब हामीले सतबीज छर्नलाई अब बाला चतुर्दशीको दिन 15 गते नै हामीले सतबीज छर्दा चाहिँ मन्दिरको वरिपरि छर्ने। अब सतबीजमा के के छर्ने त भन्दाखेरि अब जौ भयो, तिल भयो, धान, गहुँ, चना, विशेष गरी अब सतबीज भन्ने बित्तिकै 100 प्रकारका चाहिँ हामीले त्यो छर्नुपर्ने हुन्छ। तर हामीसँग के के सम्भव हुन्छ त? जस्तै अब अमला, केराउ, उखु, भोगटे, कागती, बिबिरो जे जे छ हामीले चाहिँ उखुका ऊ भए ती कुराहरू हामीले चाहिँ छर्न सक्छौँ। अब त्यहाँनिर हामीले छर्ने, अब पितृका नाममा मेरा पितृहरू उद्धार हुन् भनेर शिव मन्दिरको वरिपरि हामीले यो सतबीज छर्दाखेरि भरिसक्दो हामीले यो उम्रिने ठाउँमा चाहिँ छर्नुपर्छ। नउम्रिने ठाउँमा छर्दाखेरि त्यति यसको फल नमिल्ला, जहाँनिर उम्रिन्छ त्यहाँनिर छर्नु पर्दछ। सतबीज छर्दाखेरि चाहिँ पितृको उद्धार हुन्छ भनेर बताइएको छ। र हामीले यसरी दियो बाल्यौँ, नियमपूर्वक हामीले गइरहेका छौँ। र अब विशेष गरी के छ त भन्दा अब यो साँझमा दियो बाली, अब यो सतबीज छर्नलाई चाहिँ बुवा आमा हुनेले पनि सतबीज छर्न चाहिँ मिलो है। अब त्यहाँ बत्ती बाल्न चाहिँ त्यहाँनिर नमिले पनि अब जसको बुवा आमा हुनुहुन्न उहाँहरूले बत्ती बाल्ने, अब उहाँहरूलाई सघाउन सकियो, साथ सहयोग गर्न सकियो। तर सतबीज छर्न चाहिँ बुवा आमा हुनेले पनि मिलो। र जसले बरखी बारिरहनु भएको छ, एक वर्ष पनि भएको छैन जुठो परेको, उहाँहरूले पनि बत्ती बाल्न चाहिँ शिवजीको मन्दिरमा अगाडिपट्टि गएर यो समयमा चाहिँ मिल्छ। शिवजीको पूजा गर्न मिलेन, तर पितृका नाममा चाहिँ उहाँहरूले पनि बत्ती बाल्न मिलो।
हामीले यसरी चाहिँ पितृ त्यति गऱ्यौँ भने त भड्किरहनु भएको छ अथवा चाहिँ भने सिधै पनि उहाँहरूको वैकुण्ठ लोक प्राप्त हुन्छ भनेर बताइएको छ। विशेष गरी उहाँहरूले त्यो गर्न मिल्यो र सम्भव हुँदैन। कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले त बाल्न सक्नुहुन्न भने उहाँहरूले चाहिँ के गर्ने त भन्दा त्यसरी अब आफ्नो ठाउँमा बालिदिने, कसैलाई चाहिँ नि अब आफू सक्छौँ भने 11-12 बजे कति बजेसम्म बस्न सक्छौँ, आफै बाल्ने आफैले बालिदिने। अनि त्यो हजुरहरूले चाहिँ त्यहाँदेखि पछि हजुरलाई गाह्रो भयो भने हजुरले सुतेर कोही एकजना मान्छेलाई चाहिँ ल है अब यो दीप रुँगिदिनु पर्यो भनेर त्यो भावले चाहिँ उसलाई 2 पैसा 4 पैसा दिएर हजुरले त्यो विधिले चाहिँ हजुरले गर्नुपर्ने हुन्छ। आफूले सक्नुहुन्न भने उहाँहरूलाई पैसा दिएर अरूलाई लगाउन पनि सकियो। अब विशेष गरी यो मासिक धर्म हुने रजस्वला हुने आमा दिदीबहिनीहरूले चाहिँ 7 दिन कटेको छैन भने यो कर्म गर्न मिल्दैन, 7 दिन चाहिँ कटेको हुनु पर्यो। हामीले यो विधिले गर्नुपर्ने हुन्छ। र अब हामीले यो गर्दाखेरि कम्तीमा पनि 3 वर्षसम्म चाहिँ हामीले कम्तीमा पनि 3 वर्षसम्म चाहिँ गर्नुपर्छ र सकिएन भने त्यसपछि चाहिँ नि हामीले त्यसको चाहिँ नि अब हामीले चाहिँ नि गुरु पुरोहित राखेर हामीले व्रत समापन गर्न सक्छौँ। त्यो विधिले हामीले गर्दाखेरि हाम्रा अकालमा परेका पितृहरू अथवा हामीलाई पनि पुनर्जन्म हुँदैन, भगवानको धाम प्राप्त हुन्छ भनेर बताइएको छ। र मैले हजुरहरूलाई बताएँ अब के गर्ने कसो गर्ने भनेर बताएँ। र विशेष गरी अब 1 वर्ष पुग्नु भएको छैन भने पूजा गर्न नमिले पनि उहाँहरूले बत्ती बाल्न मिल्छ जुठे परेको छ भने। र विशेष गरी अब 7 दिन कटेको छैन, मासिक धर्म भएको रजस्वला भएको भने उहाँहरूले गर्न मिलेन, 7 दिन चाहिँ कटेको हुनु पर्यो। ओम पितृदेवाय भनेर यो विधिले चाहिँ हजुरले गर्नुपर्ने हुन्छ। र विशेष गरी समादरणीय भक्त सज्जन, अब सम्भव हुनेले यो विधिले गर्ने, तर अब परदेशमा रहनेहरूले त्यहाँनिर सम्भव छैन, शिव मन्दिर पनि छैन भने हजुरले के गर्ने त भन्दाखेरि हजुरले घरमै आफ्नो घरको बाहिरपट्टि यसो भगवानलाई स्थापना गरेर दियो कलश गणेश स्थापना गरेर ल है प्रभु, ल है परमात्मा, म त यो फलानु ठाउँमा छु, यो परदेशमा न मन्दिर न केही, यो कुनै पनि कुरा भेटिनँ, मैले यहीँ हजुरलाई सम्झेँ, मलाई माफ गरिदिइबक्सेला है भनेर त्यो भावले चाहिँ नि विदेशमा हुनेले पनि त्यसरी हजुरहरूले गर्न सक्नुहुन्छ। र विशेष गरी सम्भव हुनेले हजुरले भोलि अनि त्यति गरिसकेपछि गोदान पूर्ण पात्र भने अवश्य पनि गर्नुहोला। यो विधिले हामीले बाला चतुर्दशीका दिन हामीले सतबीज छर्ने, बत्ती बाल्ने यसरी हामी गर्न सक्छौँ। यति गर्दाखेरि पितृको उद्धार हुन्छ र आफ्नो पनि उद्धार हुन्छ भनेर बताइएको छ। समादरणीय भक्त सज्जन, मैले विशेष गरी हजुरहरूलाई यो बाला चतुर्दशीको दिनमा के कस्ता कर्म गर्ने, कसरी गर्ने, यसका नियम विधिहरू के छन् भनेर हजुरहरूलाई बताएँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट बक्समा गएर त्यस्तै कमेन्ट गर्नुहोला। र कुनै पनि कुरो हजुरहरूले बुझ्नु भएन भने हजुरले फोन गरेर अथवा कमेन्ट बक्समा हजुरले यो कुरो चाहिँ बुझिनँ है भनेर भन्न सक्नुहुन्छ। र कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर भिडियो जति सक्दो सेयर गर्नुहोला। र यदि हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई पहिलोचोटि निहाल्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर अलमा थिच्न भने नबिर्सिनु होला, ताकि यस्ता सुन्दर सुन्दर भिडियो हाल्ने बित्तिकै सर्वप्रथम हजुरको मोबाइलमा आइपुगोस् भन्दै विशेष गरी हजुरहरूका पितृहरूको सबैको उद्धार होस्, बाला चतुर्दशीको हजुरहरू सम्पूर्णमा शुभकामना भन्दै आजको लागि हजुर समक्षबाट म पण्डित पुजन निरौला बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।